स्वागत छ। आजको विषय एकदम महत्त्वपूर्ण छ। हामीले अब पोपो लाइफमा टपअप कसरी गर्ने है, त्यो सम्बन्धी छोटो जानकारी लिएर आएको छु मैले। यसमा ध्यान दिनुपर्ने कुराहरू के छ भने हामीले इपेबाट जस्तै तपाईँले धेरै युजरहरूले पोपो, हाला एपहरू अनि प्लस पोइन्ट टाका यी यसमा भएका जति पनि तपाईँहरूले टपअप छ नि, यो चाहिँ नि तपाईँले सिधै इपे वालेटमा, इपे वालेट भनेको इन्टरनेसनल ट्रान्जेक्सन एउटा वालेट हो। जस्तै हाम्रो ई सेवा जस्तै खल्ती आइएमई वालेट जस्तै हो यो इपे। इपे वालेट भनेको इन्टरनेसनल एउटा पेमेन्ट सिस्टम आदान प्रदान गर्ने एउटा वालेट हो। यसले काम एकदम राम्रो गर्छ। र मैले आज चाहिँ नि $10 हालाबाट मैले आफ्नो पोपोमा टपअप गरेर मैले चाहिँ नि देखाउने छु यो भिडियोमा। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र तपाईँले नबुझेका कुराहरू भने एजेन्ट हुनुहुन्छ भने, नेपालको एजेन्ट हुनुहुन्छ भने, बिकम एजेन्ट लिएर काम गर्नुभएको छ भने तपाईँहरूले त्यसबाट टपअप गर्न सक्नुहुन्छ। र इन्डियाबाट तपाईँ युजर हुनुहुन्छ भने त्यसबाट पनि तपाईँले टपअप गर्न सकिन्छ। प्लस पोइन्ट यसमा के छ भने इपे वालेट क्रिएट कसरी गरिन्छ भन्ने भिडियो म फेरि अर्को भिडियोमा लिएर आउनेछु। क्रमशः म भिडियोहरू अपडेट गर्दै जानेछु र त्यसपछि तपाईँहरूलाई कसरी टपअप गरिन्छ त भन्ने विषयलाई लिएर मैले यो भिडियो तपाईँसम्म पुगोस् र केही जिज्ञासाहरू तब गुन्जिरहेको छ भने तपाईँलाई यो भिडियो एकदम महत्त्वपूर्ण छ र यो भिडियोले तपाईँलाई धेरै सहयोग पुर्याउनेछ भन्दै ढिलो नगरिकन यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। हामी अब स्क्रिनमा तपाईँलाई ए टु जेड कुराहरू बताउने।
सर्वप्रथम त मैले चाहिँ नि तपाईँलाई यो भिडियोहरूमा जानकारी गराउँदैछु। मैले चाहिँ नि हाला एपबाट मैले $10 मैले इपेमा ट्रान्जेक्सन गरेको थिएँ है। त्यो सम्पूर्ण जानकारी यो भिडियोमा मैले देखाएको छु, हेर्नुहोला स्क्रिनमा है। त्यसपछि ल हेर्नुहोस्, मैले इपेमा ट्रान्जेक्सन गरेको। इपेमा ट्रान्जेक्सन गरिसकेपछि तपाईँले इपेबाट यो हालामा कोइन किन्न पनि सक्नुहुन्छ, तपाईँले टाका एपमा पनि कोइन किन्न सक्नुहुन्छ। जति पनि एपहरू तपाईँले युज गर्नुभएको छ नि यो इपेमा, अब यो युपे चाहिँ नि हाम्रो नेपालबाट खोल्न मिल्छ कि मिल्दैन भनेर यो आइडी कसरी खोल्ने, कसरी क्रिएट गर्ने, यसको पुरा जानकारी म अर्को भिडियोमा लिएर आउनेछु है। सजिलो छ माध्यमै हो। यसमा हामीले विथड्र गर्न सकिन्छ, हामीले यसबाट क्यास आउट पनि गर्न सकिन्छ है, यसमा आफ्नै ब्याङ्कमा ट्रान्सफर पनि गर्न सकिन्छ। सम्पूर्ण जानकारी यो भिडियोमा मैले मेन्सन गरेको छु। हेर्नुहोस्, मैले यसमा चाहिँ नि हालाबाट यता आउँदाखेरि 50 पैसा सेवा शुल्क लाग्छ। त्यसपछि मसँग अलरेडी एक डलर मेरो उसमा थियो, त्यही कारणले मेरो त्यहाँ पुग्यो। र मैले अब यसमा टपअप गर्दैछु, मेरो 292 समथिङ छ है। अब मैले त्यही 292मा मैले यसमा कोइन मैले यसमा $10 लिँदैछु। $10को कोइन यसमा दिन्छ 83,000 कोइन किन्न सकिन्छ। अब यसबाट हामीले एजेन्टबाट पनि लिन सकिन्छ भने त्यसमा $100 चाहिन्छ। यसमा $100 नभएको हुनाले मैले $10 गिफ्टिङ पोइन्टमा लिएको छु। र हामीले कोइन किन्नको लागि चाहिँ नि 100 डलरदेखि 2000 डलरसम्म यसमा एभाइलेबल छ, त्योभन्दा माथि पनि छ। धेरै जति किन्न चाहनुहुन्छ त्यति नै किन्न सकिन्छ। यसको हाला यो इपेको थ्रुबाट हामीले सम्पूर्ण अनलाइन पेमेन्टहरू गर्न सकिन्छ र लिन पनि सकिन्छ। यसबाट हाम्रो डलर कार्ड पनि एक्सेप्ट गर्छ। भन्दै तपाईँलाई मैले यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, हाम्रा नयाँ एजेन्टहरू हुनुहुन्छ, जति पनि पुराना एजेन्टहरू हुनुहुन्छ उहाँहरू एक्टिभ हुनुहुन्छ भने तपाईँहरूले जति पनि चलाउनुहुन्छ नि एपहरू हाला टाका होइन, तपाईँले यसबाट चाहिँ नि किन्न सक्नुहुन्छ। तर यसमा युजर आइडीको लागि चाहिँ नि सम्भव छैन। र एजेन्सी आइडीहरू जुनै पनि देशका भए पनि यसमा एजेन्सी आइडीले तपाईँको कोइन टपअप र तपाईँको कोइन ट्रेडिङमा पनि यसबाट किन्न सकिन्छ है, यो भनेर मैले जानकारी गराउन चाहन्छु। यसको यो भिडियो मैले कसरी तपाईँलाई क्रिएट गर्ने इपिआई आइडी भनेर म सम्पूर्ण जानकारी अर्को भिडियोमा लिएर आउनेछु। र यसरी हामीले टपअप गर्न सकिन्छ भन्ने र तपाईँलाई रियल प्रुफ मैले देखाएको छु। हेर्नुहोला, भिडियो स्किप नगरिकन हेर्नुहोला। भिडियोलाई सक्दो सेयर र लाइक कमेन्ट, नबुझेका कुराहरू तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र मेरो आफ्नो फेसबुक र पोपो आइडीमा तपाईँले मसँग प्रत्यक्ष कुरा गर्न चाहन सक्नुहुन्छ भने मसँग सबैभन्दा मेन माध्यम भनेको WhatsApp plus point Messenger, Facebook मेसेन्जरमा मसँग सिधै कन्ट्याक्ट गर्न चाहनु।
सक्नुहुन्छ। र तपाईँ मेरो लिङ्कबाट तपाईँ जोइन इन्भाइट गरेको छ भने तपाईँलाई मैले 3000 डायमन्ड प्लस पोइन्ट मेरो लिङ्कबाट तपाईँ become agent create गर्नुभएको छ भने पनि मैले तपाईँलाई 3000 दिनेछु। र त्यसपछि तपाईँहरूलाई दिने भनेको कस्तो हुन्छ भने तपाईँले इन्भाइट गरेको बित्तिकै हाम्रो यो लिङ्कमा यसमा बोर्डमा डेसबोर्डमा थाहा हुन्छ र हामीले फलोअप गरी तपाईँहरूलाई चाहिँ खोजी खोजी मैले चाहिँ 3000 न्यू युजर र एजेन्ट युजरहरूलाई मैले यसरी दिने गरेको छु। तसर्थ तपाईँहरू मेरो लिङ्कबाट जोइन हुनुहुन्छ, नयाँ user or become agent create गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मैले यो लिङ्क राखिदिएको छु। र इपे आइडी क्रिएट गर्नको लागि मैले सम्पूर्ण जानकारी अर्को भिडियोमा लिएर आउनेछु। र तसर्थ यो भिडियो हजुरलाई कस्तो लाग्यो र पोपोको बारेमा मैले सम्पूर्ण जानकारी दिइराखेको छु र कसरी टपअप गर्ने सम्पूर्ण मैले यहाँ सिकाएको छु, हेर्नु है। तपाईँको यसमा हामीले जस्तै अब ब्याङ्कको वालेट चलाउँछ त्यसरी नै सिस्टम सेम यही हो। यसमा ट्रान्जेक्सन पिन नम्बर चाहिन्छ र इन्ट्री गर्नको लागि ओपन गर्दा पनि तपाईँलाई पासवर्ड आवश्यक पर्छ। युजर नेम र पासवर्ड भनेको यसको तपाईँको जिमेलबाट हुन्छ। तसर्थ मेरो सक्सेसफुल भइसक्यो र मेरो 292 मात्र कोइन थियो। मैले कोइन हान्नेतिर किनेको छु है। ल हेर्नुहोस्, 83.2 82 भएन। यस्तै यस्तै नयाँ अपडेट भिडियोहरू लिएर आउनेछु भन्दै यस भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद।